अब इलिगल हिसाबले काम गरेको भनेर समातेर चाहिँ नेपाल पठाइयो भन्ने कुराहरू जुन समाचारमा आइरहेको छ त्यो चाहिँ
बच्चाहरू छन् सबै काम नै गर्छन्, सानो हो चाहे ठुलो हो जस्तोसुकै भए पनि होइन, काम नै गर्ने गर्छन्। त्यसैले गर्दाखेरि यहाँ प्रायः
मौसम चाहिँ नेपालको सेम तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ चैत वैशाख जस्तै भएको छ होइन।
यस्तै छ।
अब आफू त अब यो गल्फ कन्ट्रीमा पर्यो होइन, अमेरिका कन्ट्रीको बारेमा हामीलाई त्यति थाहा पनि हुने छैन होइन। हेलो, गुड मर्निङ, नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला होइन। पनि म तपाईँहरूलाई यही गाउँ लिएर आएको छु। एकदम राम्रो गाउँ छ यो चाहिँ, सानो मिलेको गाउँ छ, चिटिक्क परेको होइन। जस्तै तपाईँहरूलाई देखाउन पर्दाखेरि चाहिँ यता मासतिर एउटा गाउँ भयो होइन, यता तलतिर एउटा गाउँ भयो। एकदम राम्रो गाउँ छ, सानो गाउँ तर एकदम मजाले चाहिँ मिलेको गाउँ छ। यस्तो रोडहरू साइड साइडमा चाहिँ यसरी नरिवलहरू लगाएको होइन, एकदम सुन्दरताको साथमा चाहिँ यो गाउँ छ होइन। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ जुन अमेरिकामा चाहिँ अब कतिपय नेपालीहरूलाई चाहिँ समातेर, किन भन्दाखेरि चाहिँ जति पनि मैले चाहिँ त्यो न्युजमा देखेअनुसार चाहिँ तिनी जति पनि समातेका छन् तिनीहरू चाहिँ इन्डियन हो भन्ने कुराहरू चाहिँ आएको छ होइन। तपाईँलाई मैले सानो लिस्ट चाहिँ तपाईँलाई यहाँ लगाइदिएको छु स्क्रिनमा, तपाईँले पनि यसलाई चाहिँ जुम गरेर हेर्नु होला होइन। यो चाहिँ नेपाली नभई इन्डियनहरू हो भनेर आएको छ होइन। अनि दोस्रो कुरो चाहिँ के भन्दाखेरि चाहिँ नेपाली चाहिँ समातेको हो भन्ने कुरा चाहिँ कहाँबाट पुष्टि भएको छ भन्दाखेरि चाहिँ जुन टेक्सस भन्ने एउटा राजधानीमा चाहिँ एकजना नेपाली चाहिँ स्टुडेन्टले चाहिँ इलिगल काम गरेको भनेर चाहिँ उसलाई चाहिँ समातेको छ होइन। जुन कि उसको चाहिँ जुन स्ट्याटसमा जुन उसले चाहिँ अब डेटा भर्नुपर्ने हो, उसमा चाहिँ उसले त्यो किसिमको चाहिँ ओटिपी सिटिपी चाहिँ उसले राम्रोसँग भरेको थिएन, त्यसले गर्दाखेरि उसलाई चाहिँ समातेको भनेर चाहिँ यो आएको छ। यो चाहिँ अलिक दिन अगाडि नेपालीलाई चाहिँ समातेको भनेर भन्ने गरिएको छ होइन। यो चाहिँ एउटा चाहिँ सत्य कुरा हो, जुन नेपालीलाई चाहिँ अब समातेर भर्खर मात्रामा पठाइयो होइन। तर चाहिँ जुन त्यो अमेरिकादेखि समातेर अहिले चाहिँ निकै नै समाचारमा आइरहेको छ होइन। यो चाहिँ होइन, यो के हो भन्दाखेरि चाहिँ तपाईँहरूको नेपालीहरूलाई चाहिँ के अरे इन्डियनहरूलाई चाहिँ समातेर चाहिँ त्यहाँको चाहिँ आर्मी हेलिकप्टरद्वारा चाहिँ उनीहरूलाई चाहिँ आफ्नो देश चाहिँ पठाइएको भनेर चाहिँ भनेको छ होइन। यो चाहिँ रियली हो, तर यो जुन नेपालीहरूलाई भनेको छ त्यो चाहिँ होइन होइन, नेपालीलाई हो तर चाहिँ ऊ चाहिँ एकजना विद्यार्थीलाई हो भन्ने कुराहरू आएको छ होइन। यस्तै छ। अब आफू त अब यो गल्फ कन्ट्रीमा पर्यो होइन, अमेरिका कन्ट्रीको बारेमा हामीलाई त्यति थाहा पनि हुने छैन होइन। जति थाहा छ त्यति नै भन्न खोजेको होइन, जति थाहा छ त्यति नै भन्न खोजेको। अरू चाहिँ म तपाईँहरूलाई फेरि अरू भिडियोहरूमा देखाउने कोसिस गर्दछु। अब यस्तै छ। अब आफू त अब यसरी गल्फ कन्ट्रीमा काम गरी परियो होइन, अब जे छ त्यही नै देखाउने हो यथार्थ होइन। अब उता ठुलो कन्ट्रीहरूको विषयमा त्यति थाहा छैन, जुन देखियो जुन जान्यो त्यही नै भन्न खोजेको। अहिले चाहिँ तपाईँहरूलाई मैले चाहिँ गाउँको विषयमा अरू पनि देखाउने कोसिस गर्दैछु। यही भन्दै गाउँतिर तपाईँहरूलाई लाने कोसिस गरेँ।
यो तल्लो गाउँबाट काट्दै काट्दै आएको। अब चाहिँ हामी जानुपर्ने हुन्छ यता मासतिर गाउँ होइन। सानो गाउँ छ यो चाहिँ, यसो राउन्डसँगको सानो गाउँ छ। यहाँभित्र चाहिँ अब सानो फुटबल ग्राउन्ड, बास्केटबल, यसको सानो कोर्ट भइहाल्यो होइन, तपाईँहरूले जुन देख्न सक्नुहुन्छ। यो सानो गाउँ छ, यहाँसम्म काटियो। अब चाहिँ यतातिर काट्दै जानुपर्ने हुन्छ। मजाको छ गाउँ, एकदम सानो मिलेको होइन। चारैतिर जस्तै भनौँ न एउटा कलोनी जस्तो हिसाबको चाहिँ यो गाउँ छ। यहाँ चाहिँ हरेक जस्तै अब इन्डियन होइन, त्यसपछि चाइना अनि यहाँको मलाय सबै मिलेर चाहिँ बसेको एउटा गाउँ छ। राम्रो छ, जुन तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यति राम्रो गार्डन छ यहाँ चाहिँ होइन। जस्तै अब तपाईँको बेलुकातिर चाहिँ यसो वकिङ गर्न पनि मिल्यो होइन। तर त्यही हो, यहाँ चाहिँ मान्छेहरू खासै बाहिर चाहिँ निस्किँदैनन् होइन, बाहिर निस्किँदैनन्। यिनीहरू चाहिँ प्रायः जस्तो घरमै बस्ने गर्छन्। अब घरहरू हेर्दाखेरि प्रायः सुनसानै हुन्छ, तर सुनसान हुनुको कारण पनि एउटा के छ भन्दाखेरि यहाँ चाहिँ कोही पनि खाली बस्दैनन् है। जति पनि यहाँका चाहिँ जनताहरू छन् सबै काम नै गर्छन्, सानो हो चाहे ठुलो हो जस्तोसुकै भए पनि होइन, काम नै गर्ने गर्छन्। त्यसैले गर्दाखेरि यहाँ प्रायः जस्तो मान्छे देखिँदैन। अनि केटाकेटीहरू भनेको तपाईँको केटाकेटी भनेको तपाईँहरूको स्कुल जाने नै भयो, त्यसले गर्दाखेरि अझै झनै देखिँदैन। त्यसले गर्दा प्रायः जस्तो गाउँहरू सुनसानै देखिने गर्दछन्। यस्तै छ यहाँ चाहिँ। यस गाउँघर हेर्न पऱ्यो भने चाहिँ एकदम राम्रो होइन, चारैतिरबाट हेर्दाखेरि तपाईँहरूले चाहिँ कुनै पनि कमी कमजोरी पाउनुहुन्न। राम्रो रहेछ गाउँहरू।
काम सक्यो होइन, अहिले चाहिँ भर्खर खाना खाएर चाहिँ यसो शीतलमा आराम गर्दैछौँ। मौसम चाहिँ नेपालको सेम तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ चैत वैशाख जस्तै भएको छ होइन। एकदम घाम लागिरहेको छ। सायद 2-4 महिना चाहिँ अलि पानी नपर्न सक्छ होइन, किन भन्दाखेरि चाहिँ मौसम यस्तो छ, त्यसैले गर्दा यो मौसममा खासै पानी पर्दैन है। त्यसैले गर्दाखेरि ठ्याक्कै चैत वैशाखको जस्तै सिजन भएको छ। भर्खर गाउँहरू काटेर सक्यो होइन, साथीहरू यता आराम गर्दैछन्। अब यसरी चाहिँ हामी चाहिँ पार्कमै आराम गर्ने गरिन्छ काम सकेपछि। अनि एकछिनपछि चाहिँ अब बस लोरी आइसकेपछि अनि त्यो बस लोरीमा चाहिँ हामी बसेर गइन्छ। यस्तै छ कामहरू भनेको अब यही किसिमको हुने नै गर्दछ होइन। अब कहिले नाला काटिन्छ त कहिले गाउँ काटिन्छ होइन। जस्तै नाला भन्दाखेरि फेरि नाला काट्ने भनेर त्यसरी होइन कि नालाको छेउछेउमा जुन किसिमले चाहिँ उम्रेका घाँसहरू हुन्छन्, नाला जस्तै छोपेको हुन्छ होइन, ल नालाको चाहिँ भित्र साइड साइडबाट चाहिँ पलाएको घाँसहरू हुन्छ, त्यो काट्ने हो। अनि त्यसपछि गएर गाउँको चाहिँ यो भइहाल्यो, यही किसिमको चाहिँ हामीले काट्ने गरिन्छ। काम भनेको यही तरिकाले चल्ने गर्दछ। अनि अघि मैले जुन अमेरिकाको बारेमा चाहिँ कुरा गरेँ होइन, त्यो चाहिँ सायद तपाईँहरूले हेर्नुभयो कि भएन होइन, त्यो जहाँसम्म मलाई लाग्छ त्यो यथार्थ नै हो होइन। किनकि जति पनि जनालाई आर्मीले चाहिँ नियन्त्रणमा लिएर चाहिँ आफ्नो देश निकाला गरे, त्यसमा चाहिँ अब कैयौँ विद्यार्थी पनि होलान् होइन, कैयौँ जनताहरू जस्तै परेका होलान् त्यसमा चाहिँ। त्यसमा नेपाली पनि पर्न सक्छन्। अब यही इन्डियन हो भनेर चाहिँ भन्न सकिनँ, तर न्युज अनुसार चाहिँ इन्डियन भनेर भनेको छ होइन। तर वास्तवमा भन्ने हो भने नेपाली चाहिँ एकजना हुन् होइन। तिनलाई चाहिँ अब अलि अस्ति चाहिँ त्यसरी चाहिँ नियन्त्रणमा लिएर चाहिँ देश निकाला गरेको थियो होइन। त्यही भन्न चाहन्छु। अनि तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, यो मेरो च्यानललाई होइन सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको सपोर्टको आवश्यक छ, म यही भन्ने गर्दछु। अनि आगामी दिनहरूमा पनि तपाईँहरूलाई फेरि म कुनै नयाँ नौलो चिजहरू देखाउने कोसिस गर्दछु। यही भन्दै अहिलेलाई चाहिँ यो भ्लग यही बन्द गर्न चाहेँ। हस् त, बाई।